ल जोजोलपा नमस्ते सबैजनालाई। यो हिजो एउटा हामीले फेसबुकमा एउटा भिडियो देखेको थियो जुन लाखे आजुलाई चाहिँ जे फर जोकर भनेर त्यो किताब पनि यहाँ राजीवजीले चाहिँ उपलब्ध गराइसकेको छ है। हाम्रो राजीवजी चाहिँ हाम्रो मजिपा लाखे, श्री मजिपा लाखेको उहाँ नायक पनि हो, त्यही भएर उहाँसँग संयम गरेर चाहिँ आज नै 6 बजे चाहिँ हामी लाखे ननीमा हामी मिटिङ पनि बस्दैछौँ यो विषयमा। अनि कडाभन्दा कडा कारवाही गर्छ, के के गर्न मिल्छ, यो कतिवटा किताबप्रति छापियो त्यो सबै फिर्ता लिने, अनि यो के भन्छ यो Sanjeevani publication and distributor private लिमिटेडलाई चाहिँ जतिवटा उहाँले किताब छाप्यो त्यो सबै फिर्ता ल्याएर चाहिँ कडाभन्दा कडा कानुन अनुसार चाहिँ उहाँलाई कारवाही गर्ने, साथै क्षतिपूर्तिसहित चाहिँ लाखे आजुलाई चाहिँ क्षमा पूजा पनि गर्ने, अनि साथै चाहिँ फेसबुकमा सार्वजनिक रूपमै चाहिँ माफी पनि माग्ने भन्ने हाम्रो चाहिँ एउटा माग रहेछ। त्यसको लागि चाहिँ यो फेसबुक मार्फत चाहिँ सबैलाई जानकारी गर्न चाहन्छु। अब राजीवजीले केही एक शब्द दुई शब्द
होइन, अब आज राति मिटिङ छ, मिटिङमा बसेर हामी भोलि के गर्नु निर्णय गरौँ।
भोलि छलफल गरेर चाहिँ ल यो किताब चाहिँ हामीले भेटाइसकेको छ है।
छलफल आज छलफल गरेर भोलि अब के
अनि यो अल इन वान यो सञ्जीवनी प्रकाशनबाट चाहिँ प्रकाशित भएको चाहिँ यो अल इन वान भन्ने चाहिँ बुकमा एकदम घोर आपत्तिजनक चाहिँ यहाँ एउटा चाहिँ जे फोर जोकर भनेर चाहिँ दिएकोमा हामी लाखे आजुका गुठ्यारहरू मात्र नभई सम्पूर्ण नेवार समाज प्लस अनि सम्पूर्ण नेपाली र राष्ट्रको यो एउटा आस्थाको केन्द्र भएको यो लाखे आजुलाई चाहिँ जे फोर जोकर भनेर जुन किसिमबाट यो शिक्षा दिएको छ, यो गलत शिक्षा दिएको भएको भएर यो किताब बनाउने र यसलाई चाहिँ एडिट गर्ने र यसलाई चाहिँ एडिट गरेर यसलाई चाहिँ स्वीकृति दिने, प्रकाशनलाई स्वीकृति दिने सबै निकायहरूलाई चाहिँ यो ध्यान आकर्षण गराइकन क्षमाको लागि चाहिँ हामी यो आह्वान गर्दछौँ।
हाम्रो संस्कृतिमाथि हाम्रो धर्ममाथि
प्रयोग गर्नुहुन्छ क्या धेरैले चाहिँ।
अनि यो चिन्नु भयो तपाईँले चाहिँ के हो?
हजुर,
जे फर के हो?
त्यो त त्यहाँ जोकर लेखाएको छ होइन, तर अब होइन रहेछ।
यो हो त जोकर हो त?
म यो त मैले त नोटिसै भएको थिएन क्या हजुर, होइन।
होइन रहेछ। तपाईँ नेपालमा बसेर पनि अहिले आएर होइन रहेछ भनेर कुरा गर्नुहुन्छ। तपाईँ जस्तो एकजना शिक्षित व्यक्तिले
त्यही त यो आयो नि त कुरा होइन, त्यसपछि नै हामीलाई नोटिफाई भयो क्या। यो त हामी के भन्छ, यो त म त यो लेभलले यहाँ मैले त हेरिएन नि त हजुर, त्यही भएर होइन।
त्यो हेर्नु परेन त।
अनि
भोलि पी फर पर्न स्टार भनेर आयो कि हेर्ने कि नहेर्ने?
तपाईँको सल्लाह सुझाव गुनासो तपाईँको खबरदारी पनि यो महत्त्वपूर्ण हुन्छ।
अब एउटा कुरा हामीले जस्तो नोटिफाई गर्दाखेरि मैले अहिले यहाँ सम्झेँ क्या, जस्तो यस्तो बुकहरूमा यो हाम्रो मुस्लिम कम्युनिटीहरूले पिगहरू राख्दाखेरि चाहिँ उहाँहरूले समस्या मान्नुहुन्छ भनेपछि हामीले प्रयोग त्यो भने पनि हुन्छ डिजाइनरहरूलाई कि हामीलाई यो थाहा नभएर हजुर।
उहाँले पनि भन्नु। अब यो पी फरमा पर्न स्टार लेखिदिए त बच्चादेखि के पऱ्यो त?
धर्म संस्कृतिको हटाइदिएकै छ, त्यो पछि प्रब्लम आएको छ, हामीले हटाइदिएको
होइन, योभन्दा अगाडि पनि तपाईँहरूलाई प्रहार त भइसकेको रहेछ नि त, पटक पटक भइसकेको रहेछ नि त।
बारम्बार पटक पटक तपाईँहरूले गल्ती गरेर
योभन्दा पछि
योभन्दा अगाडि तपाईँको
आउनु
होइन होइन, हामीले हामीमा परेको होइन त्यस्तो,
मुस्लिम समुदायमा
उहाँले भनिसक्यो
होइन,
होइन, अघि उहाँले भन्नुभयो नि मुस्लिम समुदायको पनि त्यसरी गल्ती भयो,
हामीलाई परेको होइन सर।
हाम्रो एउटा जितको सानो त्यो जुन प्रब्लम आएको थियो होइन, योभन्दा पछि प्रब्लम आयो हेर्नुहोस् है।
लेखियो भनेर, प्रकाशित भयो भनेर। हजुर,
त्यो पछि चाहिँ हामीले धर्म संस्कृतिमा चाहिँ पिक्चर हाल्दाखेरि चाहिँ बरु अरू अरू चिजहरूमा बरु मिलाएर हालौँ, तर यो फोटोहरू चाहिँ धर्मको फोटोहरू चाहिँ स्पेसिफिक यही भगवान भनेर चाहिँ कुनै पनि पिक्चरमा चाहिँ डिनोट नगरौँ भनेर हामीले नै भने हो। यो पछिको कुरा होइन। तर यो चाहिँ अब हामीले प्रुफ रिडिङ गर्दाखेरि अब हेरिएन, किनभने हामीबाट पनि त्यो गल्ती भएको हो होइन। अब हामीले अब किनभने यो त्यो बेला पाठ्यक्रममा अनिवार्य दर्ता थियो भने सायद हेरिन्थ्यो पनि होइन, पाठ्यक्रमले पनि हेर्थ्यो होला। अब हामीले पनि सामान्यतया यो चाहिँ अब त्यो प्री प्राइमेरी क्रिस्चियन हुनाले चाहिँ अब हामी आफैले चाहिँ यसलाई चाहिँ बनाउने सन्दर्भमा चाहिँ अब यो हामीबाट यो ल्याप्सेस भएको छ। तर यो एकदम जानी जानी यो एकदमै त्यो पिक्चरै खोजेर यो यसलाई जोकरै राख्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो पक्कै पनि हेर्नुपर्छ।
तर बच्चाहरूले प्रयोग
होइन त गर्न त त्यो अब तपाईँको इन्टेन्सन
त्यस्तो
त्यो
त्यस्तो
परिवर्तन भावना
दिमागमा त राख्नु पर्यो नि यो बच्चाहरू।
नहोला, तर भयो क्या, भएन हुनु त त्यसमा देखियो नि, तपाईँको इन्टेन्सन नहोला तर त्यसमा त्यस देखियो। यो पनि पाठ्य पुस्तकमा पाठ्य बच्चाहरूको पढाउनेमा सुरुमा तपाईँको नर्सरी उसमा पढाउनेमा यसरी पढाउँदाखेरि त भोलि बच्चाहरूले त लाखे आजुलाई त यो जोकर भन्ने भयो, उनीहरूको मानसिकतामा त्यही भन्यो नि, बालबालिकाको मानसिकतामा त त्यही बस्ने भयो नि त।
बच्चालाई स्कुलमा पढाउनेमा
यसमा त श्री लाखे आजु भनेर चिनाउनु पर्ने ठाउँमा
स्वीकारिसक्यौँ हामीले होइन। हिजो मैले हिजो हाम्रो अनुराग सर कोही हुनुहुन्छ
अब स्वीकारेर मौखिक होइन नि, लिखितमा
होइन।
अनुराग सरसँग कुरा गरेँ मैले होइन,
हामीले त छैन यहाँ, त्यो साथी नै हो हाम्रो
हिजो उहाँले फोन गर्नुभयो, तपाईँसँग कुरा भयो त्यो आफ्नो ठाउँमा होइन।
त्यो उसमा राख्नु पनि भएको छ, उहाँले पब्लिक पनि गर्नुभएको छ होइन। हामीले विज्ञप्ति पनि बनायौँ होइन, यसलाई करेक्सन गर्छौँ, यसको ठाउँमा अर्को कुरा राख्छौँ पनि भनेर भन्नु
अनि हिजो उहाँले फोन गर्नुभयो, आज चाहिँ हामी
उहाँ एकजना उहाँ पनि सम्पदा प्रेमी हुनुहुन्छ, उहाँको ठाउँबाट उहाँले के गर्नुभयो, उहाँले एकदम राम्रो नै गर्नुभयो।
राम्रै
तपाईँको रेकर्ड पनि उहाँले फ्ल्यासै गर्नुभयो, सोधेर नै राख्नुभयो।
हो, सोधेरै गर्नु ठिक छ नि यो भएको कुरा त।
तर सबैभन्दा ठुलो ऐतिहासिक सम्बन्धित व्यक्ति चाहिँ आधिकारिक मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
आधिकारिक व्यक्ति उहाँ भयो कि हामी लाखे आज गुठीबाटै भयो कि होइन, त्यही भएर
लाखे आजुको गुठीको
हजुर, सरी हजुर, यसमा हामीले यो जानेर यस्तो गर्नै पर्छ भनेर गर्न खोजेको होइन।
अब यो ठिक छ,
फेरि हाम्रो डिजाइनरले गर्नु भएको कुरा भयो
अब उहाँलाई
पनि हामी बधाउँछौँ होइन। अब यस्तोबाट हामीबाट हुँदैन।
डिजाइनरको नाम के हो? डिजाइनरको शुभ नाम के हो?
यो पब्लिस हुनु अगाडि प्रुफ रिडिङ हुनुपर्ने होइन र भने
एकचोटि सर हेरिहाल्नु।
अनि
लिम्बू
भनी सोधिसकेँ हिजो। मलाई
अब उहाँ हाम्रो यही मैले हिजो उहाँलाई सोधेँ क्या,
मलाई सोध्नु पर्दैन राख्नुलाई भनेर मैले मलाई सोधिराख्नुपर्छ नि तपाईँले भनेर म एकछिन डिस्कसन
अब तपाईँले
के गर्नुहुन्छ त तपाईँले? अब तपाईँको चाहिँ अब यो गल्ती भयो, अब के गर्ने तपाईँले?
अब हामी अहिले क्षमा चाहिँ हामीले यसलाई करेक्सन गर्छौँ होइन। हामीले बाहिर पठाएको कति गएको छ यहाँ क्वान्टिटी हेर्न मिल्छ, होइन।
सबै फिर्ता मगाउनुहोस्।
त्यसको
बाहिर पठाएको लगायत स्कुलहरूमा या डिस्ट्रिब्युटर तपाईँको जति पनि सबैले फिर्ता मगाउनुहोस्।
पठाइदिनु होला भनेर हामी रिक्वेस्ट पनि गर्छौँ।
बाहिर मात्र होइन, यो त तपाईँको आउट अफ कन्ट्री पनि पुगेछ, आउट अफ कन्ट्री पनि पुगेछ यो। बाहिर मात्रै होइन, आउट अफ कन्ट्री नै पुगेछ यो।
यो बाहिरबाट फ्लास
अस्ट्रेलियाबाट फ्लास।
अस्ति दसैँ तिहारमा अस्ट्रेलिया घुम्न जाँदाखेरि त्यहाँ देख्यो, अनि बच्चालाई पढाउँ भनेर यस्तो गर्दा उसले पनि के थाहा बच्चालाई पढाउँ यस्तो हेर्दा यो लाखेर अनि त्यसपछि भिडियोहरू भयो। अनि हामीले चाहिँ फ्ल्यास किन नगरेको, किताब हाम्रो हातसम्म नआएसम्म त फेरि एआईको जमाना छ अहिले, कोहीले एडिट गर्दा एटलिस्ट त एआई त होइन नि त, यो त ओरिजिनलै भयो। अनि आफ्नो हाम्रो हातमा किताब परेपछि हामीले अनि यो कुन हो भनेर भयो। अब हामी एक्लै एक्लै पनि आउनु खोज्थ्यो, किताबै हामीसँग हातमा परेको थिएन, त्यहाँबाट मगाएर हातमा किताब मगाएर यहाँ केही पाएन हामीले त।
अस्ट्रेलिया र मगाएको
किताब धेरै बजारमा गएको पनि छैन। त्यो बढी हार्ड कभर चाहिँ बरु जान्छ होइन।
त्यही भएर यो जति छ त्यो हामी जफत गर्छौँ। तपाईँलाई मन्जुर छ नि यो जति
अब तपाईँहरूले यो गर्नु पऱ्यो क्या, जति पनि यो पब्लिस भइसकेको छ त्यो सबै फिर्ता मगाउनुहोस् होइन। जति पनि तपाईँको डिस्ट्रिब्युट भइसकेको छ सबै फिर्ता मगाउनुहोस्। नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको आधिकारिक लाई सम्बोधन गरेर लाखे आजु गुठीलाई सम्बोधन गरेर तपाईँले एउटा सार्वजनिक रूपमा तपाईँले क्षमा गरेको क्षमाप्रार्थीको विज्ञप्ति निकाल्नुहोस्। तेस्रो चाहिँ तपाईँले त्यो लाखे आजुमा चाहिँ तपाईँले क्षमा पूजा चाहिँ गर्नुपर्छ। धार्मिक आस्थाको हिसाबले चाहिँ तपाईँहरूले त्यहाँ गएर क्षमा पूजा गर्नु पर्यो,
यो त हामीलाई ठेस पुग्यो भन्दा
ताकि आइन्दादेखि यस्तो चाहिँ केही पनि नहोस् भन्ने हाम्रो नजिर बस्नु पर्यो।
म फेरि के हो भने मेरो रामेछाप घर होइन, मेरो छिमेकी चाहिँ नेवार गाउँ छ, मेरो सबै साथीहरू नेवारै हो क्या।
तपाईँले त लाखे त
लाखे जात्रा बच्चैदेखि हेरेको, बच्चैदेखि हेरेको।
त्यही त भने यो नेवारको मात्र कुरा भएन क्या, समूल
मेरो अङ्कल त यो लाखे नाचा उसमा जात्राहरूमा मादल बजाउने होइन, त्यो टक्का टुक्का पनि खेल्नुहुन्छ क्या, त्यो खेल्ने सबै गर्नुहुन्छ।
तपाईँले यो हेर्नु, अरू ठाउँको लागेर यसमा जुत्ता लगाएको छैन कि हजुर, यसमा पनि प्रश्न छ। अरू ठाउँमा जुत्ता लगाएर पनि गरे होला, जुत्ता पनि लाउँदैन,
लाउने कोही स्पोर्ट्स सुज लाउने
अरूहरूको लाखेमा चाहिँ जुत्ता सुत्ता लाउँछ, यो लाखेहरू लाउँदैन।
त्यस्तो छ कि एउटा विधि पुरा गर्नुपर्ने। त्यही भएर तपाईँले भने हामी चाहिँ अब मेन कुरा हाम्रो 3-4वटा माग छ है। तपाईँलाई चित्त नबुझेर हुँदैन, हामीले आफ्नो मिटिङ बसेर समुदायमा मिटिङ बसेर कसरी गर्ने, तपाईँलाई पेल्न खोजेको पनि होइन, यो बन्द गर्न खोजेको पनि होइन। तपाईँको त्रुटि भयो जति छ त्यो हामी जफत गर्छौँ। जसो कुरा तपाईँको बजारमा गएको तपाईँले फिर्ता ल्याउनुहोस् अनि हामीलाई कन्ट्याक्ट हामी लिन आउँला, तपाईँलाई पुऱ्याउनु आउनु पर्दैन होइन। अनि तेस्रो कुरा भनेको चाहिँ तपाईँले क्षमा पूजा है लाखे आजको त तपाईँले त सुनौलो अवसर पाइरहेको छ गल्ती गरेर भने हामीले गर्न पाउँदैन जुन बेला पनि होइन। त्यो पनि मिल्ला नमिल्ला उहाँलाई थाहा छ, त्यो हामीले भनेर मात्र हुँदैन, क्षमा पूजा भनेर उहाँले पनि सल्लाह गर्नुपर्ने होला होइन। अनि अर्को कुरा चाहिँ सामाजिक सञ्जालबाटै थाहा भएको भएर चाहिँ तपाईँले हाम्रो
तपाईँको वेबसाइटबाट
एउटा चाहिँ होइन, त्यो होइन कि बोलेर पनि
वेबसाइटबाट पनि एउटा तपाईँको वेबसाइट
त्यसमा त
हाम्रै उसमा त हो त्यो फेसबुक उसमै
तपाईँको त्यही हो।
अनि हाम्रो चाहिँ सामाजिक सञ्जालमा तपाईँले एउटा माग माग्नु
अब चाहिँ त्यो गुठीलाई नै सम्बोधन गरेर चाहिँ माथि
पत्र बनाउनु भनिन्छ त्यो उता
त्यही पत्रमा पनि जस्तै
लगेको छ है, जफत भएको छ। गलत शिक्षा जान्छ नि त होइन। अब हाम्रो पहिला पनि बुद्ध नेपालमा जन्मेको भगवान बुद्धलाई चाहिँ इन्डियामा जन्म्यो भनेर जुन गलत प्रचार गरेछ नि इन्डियाबाट, त्यसको चाहिँ एउटा महाअभियान चलाइरहेछ। त्यस्तो यो पनि गलत हुन्छ भनेर हामीले समयमा रोक्यो है। ल सबैको जय होस्। जति पनि यो छापाखाना पब्लिकेसनमा भेटेको चाहिँ हामीले जफत गरिसकेका छौँ है। अनि बाँकी बजारमा गएकोहरू पनि कसैको घरमा छ भने चाहिँ फिर्ता ल्याइदिनु होला है।
सबैको जय होस्।